परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिववृन् चिनुतं शरण्यं प्रीतहृदयं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समाज र दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग राशिफल लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल आषाढ महिनाको 25 गते आज बुधबार आषाढ शुक्ल पक्षको चतुर्दशी तिथि, मूल नक्षत्र राज जन्मने बाबु नानीको मूलमा जन्म हुनेछ। ब्रह्मयोग ग्रहकरण आनन्दादि योगमा ध्वजयोग रहेको छ भने धनुराशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 34 घडी 22 पोला, सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभ पर्द रहेको छ। वृष राशि अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने जस्तो समय छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मिथुन राशि पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलताको समय रहेको छ। दिन शुभ पर्द देखिन्छ। षष्ठम चन्द्रमाका कारण कार्यमा बोझिलोपन, वाणीको अनर्थ प्रयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको छ। इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। सिंह राशि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभ पर्द रहेको छ। कन्या राशि मित्रहरूको विश्वास पर्दा अनावश्यक यात्रा, वाणीको अनर्थ प्रयोग, कार्यमा विलम्बता, घर जग्गा भूमि सम्बन्धी कारोबारमा केही समस्या पनि उत्पन्न हुन सक्छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउन शुभ रहनेछ। तुला राशि पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान, पशु चौपाया र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको योग ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा देखिन्छ। वृश्चिक राशि वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्ने आर्थिक, सामाजिक, राजनीतिक पक्ष सबल रहेका छन्। दिन शुभ पर्दा देखिन्छ। धनुराशि तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभ पर्दा रहेको छ। मकर राशि व्यय चन्द्रमा रहेका छन्। खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र कुम्भ राशि लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धिका पक्षहरू सबल रहनेछन्। वाणिज्य क्षेत्रबाट सामाजिक र राजनैतिक सेवा क्षेत्र पनि सम्मानित रहने भएको हुनाले दिन शुभ पर्द रहेको छ। र अन्तिममा मीन राशि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, लगानीका पक्षहरू सबल रहेका छन्। दिन शुभ पर्द देखिन्छ। यी तरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्ति।